नमस्कार, म तीर्थ कोइराला। धरातलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यसबेला देशले नयाँ संसद, नयाँ सरकार पाइसकेको छ। संसदको पूर्णतासँगै सभामुखले शपथ ग्रहण गरिसक्नु भएको छ। उपसभामुख पनि आफ्नो काममा जुटिसक्नु भएको छ। सरकारले पूर्णता पाउने क्रममा एक दुई सदस्य बाहेक अरू सदस्यहरू पुरा भइसकेका छन्। उपप्रधानमन्त्री मन्त्रीहरूको त ताँती नै लाग्यो। अब राजनीति राष्ट्रपति को हुने, उपराष्ट्रपति को हुनेतिर मोडिएको छ। यो सरकारको अवधि कति हुने, अब मुलुक कता जाने, किनभने संसद अप्रत्याशित रूपले एउटा गठबन्धनमा पुग्यो र पूर्णता पाउने क्रममा त्यो गठबन्धनको सरकार बन्यो। त्यसैले सरकारको आयु कति हुने, संसदको आयु नै पनि कति हुने भन्ने प्रश्नहरू बाँकी नै छन्। यिनै प्रश्नहरूको सेरोफेरोमा आज हामीले हाम्रो स्टुडियोमा पुराना राजनीतिज्ञ, पूर्व मन्त्री, पहिले सक्रिय रूपमा देखिरहनुभएका व्यक्तित्व र लामो समयदेखि लगभग राजनीतिबाट अलि टाढै हो कि सन्यास हो कि भने जस्तो मानिएका व्यक्तित्व देवीप्रसाद ओझालाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ? धेरै भयो भेट नभएको त।
टेलिफोनमा त भेट भइरहेछ नि।
हो, तर सार्वजनिक रूपमा देखिन अलि छोड्नुभयो नि।
सार्वजनिक रूपमा भन्दाखेरि राजनैतिक मञ्चमा चाहिँ देखिन छोडियो, तर अरू सामाजिक कामहरूमा, सामाजिक क्षेत्रमा त केही न केही देखिँदैछ।
अहिले कुन पार्टीसँग हुनुहुन्छ कि कतै हुनुहुन्न कि के?
अहिले चाहिँ निर्दलीय, निर्दलीय पुरा।
निर्दलीय। निर्दलीय त राजाको शासनकालमै तपाईँ भइसक्नु भयो होइन?
निर्दलीय त
कि
त्यो पनि भन्दा हुन्छ नि, राजा शासनकालमा त सबै निर्दलीय नि त थियो नि त।
होइन, मन्त्री हुनुभयो।
मन्त्री त त्योभन्दा पहिले पनि भयो नि म।
अब फेरि राजनीतिमा फर्किने अथवा कुनै दलमा संलग्न हुने त्यस्तो योजना अथवा कुराकानी केही भइरहेछ कि?
त्यस्तो छैन। अब यो अहिले सबै 25-30 वर्ष, 32 वर्षका युवाहरू राजनीतिमा चाहिँ बडो सक्रिय भएर आएका छन्। हामी ख्याल ख्याल गर्दा गर्दै 70 वर्षमा हिँड्ने अवस्थामा पुगिएको छ। त यस्तो अवस्था फेरि राजनीतिमा फर्किने, पार्टीमा काम गर्ने यो चाहिँ त्यति सहज र स्वाभाविक पनि हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि नयाँ पुस्तालाई मौका दिनुपर्छ,
होइन, नयाँ पुस्तालाई मौका त त्यसै नै प्राप्त भइरहेछ होइन। अब केही केही नेताहरू त अहिले पनि 80-82 वर्षमा पनि चाहिँ उता जानुपर्नेमा यतै बल गरिरहेका छन् होइन।
बल गरिराख्नु भएको छ।
अब त्यो चाहिँ त्यति स्वाभाविक पनि भएन होइन। अब नयाँ पुस्ता त आउनै पनि पर्छ
तर अब त्यसो भए तपाईँहरूको अनुभव, त्यसपछि तपाईँहरूको चाहिँ नि एउटा जुन योग्यता छ नि, जुन आर्जन गर्नुभएको योग्यता छ राजनीतिको, त्यसको उपयोग कसरी गर्ने त?
होइन। त्यसको उपयोग भनेको चाहिँ अब त्यो त एउटा सल्लाहकारको रूपमा पनि त त्यसको उपयोग गर्न सकिन्छ नि त होइन। कुनै पनि राजनैतिक पार्टीमा सक्रिय नभइकन पनि आफ्नो अनुभव, आफ्नो विगतको क्षमता अथवा अनुभव खास गरिकन होइन, त्यसलाई एउटा चाहिँ सल्लाह सुझाव दिएर पनि उपयोग गर्न सकिन्छ, यदि कसैले उपयोग गर्न चाह्यो भने होइन, कसैले त्यस्तो लिन चाह्यो भने।
चाह्यो भने
तर अब अहिले त सबै सार्वभौम सत्ता सम्पन्न होइन, प्रत्येक मान्छे सार्वभौम सत्ता सम्पन्न छ नि अहिले होइन। संविधानले यो त अधिकार निश्चित गरेको छ, त्यसैले कोही कसैको सल्लाह लिन पनि जरुरी ठान्दैन। हेर्नुहोस् होइन, तपाईँसँग कति अनुभव छ भनेर तपाईँभन्दा जुनियर पत्रकारहरूले तपाईँको अनुभव लिने कुनै आकाङ्क्षा इच्छा राख्छन् र मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, सब भरियो, सबै टनाटन टनाटन छ।
अहिले सबै भरियो जस्तो लाग्यो। टिलपिल टिलपिल छ, टिलपिल छ।
हैन, बुद्धि, चेतना, क्षमता सब टनाटन छ। त्यसैले गर्दाखेरि यो कसको क्षमता कति छ, कसले के योगदान गरेको थियो हिजो, त्यसको के अनुभव छ, त्यो कसैलाई मतलब मानेको विषय हुँदैन।
तपाईँ त्यत्रो शिक्षक आन्दोलनमा एकदम लाग्नुभयो, अध्यक्ष हुनुभयो, मन्त्री हुनुभयो, होइन, पार्टीको चाहिँ नि विभिन्न उसमा काम गर्नुभयो, एमाले जस्तो पार्टीको सचेतक, मुख्य प्रमुख सचेतक हुनुभयो भने त्यो कुराको अर्थ छैन त?
होइन, त्यो त भूतपूर्व भयो नि। भूतको के अर्थ हुन्छ? भूतको अर्थ हुन्छ? अर्थ त वर्तमानको हुन्छ। भूत त केवल चाहिँ नै शिक्षा लिने हो, लिन चाहनेहरूले, होइन, नत्र भने के हुन्छ? हिजोको तपाईँको कुराको के अर्थ हुन्छ? तपाईँ अहिले के छ त्यो चाहिँ मुख्य कुरा हो। यो सबै समाजमा संसारमा यही कुरा हेर्नुहोस्। त्यो जुन बेला जे पदमा म थिएँ, जे जिम्मेवारीमा म थिएँ, त्यो जिम्मेवारी मैले आफ्नो योग्यताले, क्षमताले, इमान्दारी पूर्वक निर्वाह गरेँ। त्यसमा मलाई सन्तुष्ट छ, कुरा त्यति मात्रै हो। हेर्नुहोस्,
त्यसमा कुनै पश्चाताप छैन?
केही छैन, पश्चाताप केही छैन। म शिक्षक आन्दोलनको नेता हुँदा पनि मैले त्यहाँ प्रभावकारी रूपमा नै त्यसलाई नेतृत्व गरेँ, होइन। अनि त्यतिखेर नेकपा माले थियो, त्यो मालेको कार्यकर्ता हुँदा पनि मैले इमान्दारीपूर्वकै पार्टी सङ्गठनमा काम गरेँ। एमाले भएर सांसद भएर आइसकेपछि पनि एउटा प्रतिनिधि सभाको राम्रो सदस्य मध्येमा त्यहाँ काम गरेरै कामले नै चिनाएर चाहिँ हिँडेँ। प्रमुख सचेतक हुँदाखेरि पनि त्यही भयो, शिक्षा मन्त्री हुँदा पनि त्यही भयो। हेर्नुहोस्, त्यहाँ मेरो आफ्नो विगतमा मैले जे जिम्मेवारी प्राप्त गरेँ, जे पाएँ, त्यसलाई मैले इमान्दारीपूर्वक निभाएँ, होइन। अब बाँकी कुरो भनेको चाहिँ तपसिलको कुरा हेर्नुहोस्।
तर अब तपाईँसँगै लागिराखेका, गरिराखेका नेताहरू अझै कन्टिन्यू हुनुहुन्छ उहाँहरू।
अनि ठिक छ, त्यो त के भयो त अनि?
तपाईँ पन्सिनुभयो कि तपाईँलाई पन्साइयो?
होइन तीर्थजी, तपाईँलाई सबै कुरो थाहा छ, होइन, तर पनि यो एउटा धर्म हो, होइन। अब यो त पन्छाइएकै हो नि। तपाईँलाई अझै प्रष्ट भन्दा हिजो पनि मैले एउटा सानो कार्यक्रममा भनेको थिएँ कि जुन दिन दासढुङ्गा घटना भयो हेर्नुहोस्, अथवा जुन दिन मदन भण्डारीजीको अवसान भयो, एउटा बडो रहस्यपूर्ण ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले चाहिँ उहाँको इहलीला समाप्त गरियो हेर्नुहोस्। त्यो बेला उहाँकै आग्रहमा, एकदमै जबरजस्ती आग्रहमा म त्यो समयमा झापाको सचिव थिएँ जिल्ला कमिटीको। त्यतिखेर पार्टीको त अध्यक्ष हुँदैन थियो जिल्लामा, माथि अध्यक्ष र महासचिव, कार्यकारिणी प्रमुख त महासचिवै हुन्थ्यो। म जान्न भने कति जिल्लाको कति पटक सचिव भइरहने, होइन, म जान्न भने। तर पाँचौँ महाधिवेशनको एउटा सिलसिला थियो त्योभन्दा अगाडि माघमा, अनि त्यो महाधिवेशन चाहिँ सम्पन्न गर्न पनि झापा जस्तो ठाउँमा तपाईँ जानै पर्ने भयो त्यसको तयारी गर्न, किनकि त्यहाँ चरम गुटबन्दी थियो हेर्नुहोस्। सिपी कमिटीहरूको एउटा गुट थियो, होइन, केपी पनि गुट बनाइरहनु भएको थियो, यद्यपि एउटै पृष्ठ एउटै धारमा हामी थियौँ, होइन। यो स्थितिमा मदनले बडो जबरजस्त गर्नुभयो, म गएँ है। तर जुन घटना घट्यो, उहाँ त त्यो चितवनबाट, पोखराबाट चितवन, चितवनबाट झापाको जिल्ला अधिवेशन उद्घाटन गर्न आउँदै हुनुहुन्थ्यो त्यो, होइन। जेठ 10 गते उद्घाटन थियो झापाको जिल्ला अधिवेशन। त्यसपछि मैले छोड्ने स्थिति बनेको थियो। धनकुटाको एउटा कार्यक्रम सकेर आउने कुरा थियो। अनि मलाई पनि उहाँले धनकुटा आइज भन्नुभयो, म भ्याउँदिनँ भने पोखरैबाट हरिपाण्डेकोमा बेलुका बस्नुभएको थियो, त्यहीँ कुराकानी भएको थियो मेरो। हेर्नुहोस्, जुन दिन त्यो घटना घट्यो र मदनजीको अवसान भएपछि मैले नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट आन्दोलन अब चाहिँ भद्रगोल दिशामा जान्छ, त्यसले एउटा जुन हैसियतको जुन स्तरको नेता प्राप्त गरेको थियो अब पाउँदैन, अब यो चाहिँ राजनीति ठिकसँग अगाडि जाँदैन भन्ने मलाई त्यही बेलादेखि त्यही क्षणदेखि लागेको र म एक प्रकारले त्यसले मलाई बडो कुण्ठा र निराशा बनाइराखेको थियो। हेर्नुहोस्, अब पछाडि त घटनाक्रम विकसित हुँदै गयो हेर्नुहोस्, होइन। 51को निर्वाचनमै अब एमाले भित्रका केही नेताहरूसँग मेरो अलिअलि विवाद बहस भइ नै गयो हेर्नुहोस् है। अब चुनाव लडियो, चुनाव जित्यो, म चिफ व्हिप भएँ, क्याबिनेट बन्यो, लार्जेस्ट पार्टीको हिसाबले काम गर्दै गयो। 53मा फेरि एउटा संयुक्त सरकारमा शिक्षा मन्त्री भएँ। तर अब त्यो बिचमै महाकाली आयो हेर्नुहोस्, होइन। अब त्यसैमा चाहिने बडो ठुलो द्वन्द्व विवाद पार्टीभित्र भयो। अन्ततोगत्वा 54मा पार्टी दुर्घटनाग्रस्त स्थितिमा आयो, एमाले माले भयो।
माले एमाले दुईटा।
तर त्यतिखेर पनि एउटै बुझ्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी 10 जनालाई त निकालिदिएको हो नि, होइन।
वामदेव गौतम, सीपी मैनाली, देवी ओझाले पार्टी फुटाए, पार्टी चाहिँ टुटाए भनेर आम रूपमा भनिन्छ। तर कुरो त्यस्तो होइन कि हामीलाई 54 साल फागुन 21 गते बिहान पार्टीको साधारण सदस्य समेत नरहने गरी प्रतिनिधि सभाको कसैलाई कसैलाई राष्ट्रिय सभाको सदस्य नरहने गरी चाहिँ हामीलाई पार्टीबाट निकाल्ने निर्णय गरेर त्यो पत्र संसद सचिवालयमा पुर्याइयो। तर त्यसको त के भने विधि त पुग्नु पर्थ्यो नि त, होइन? त्यसपछि मात्रै मर्ता क्या नै गर्दा, हामी त राजनीति गरिरहेको थियौँ भने पार्टीबाटै निकालिदिएपछि साधारण सदस्यबाट सांसदबाट स्पष्टीकरणको अवसर पनि छैन। त्यस्तो अवस्थामा 54 फागुन 21 गते 3-4 बजेतिर नयाँ पार्टी दर्ता भयो अथवा नयाँ दल नेकपा माले संसदीय दल दर्ता भएको हेर्नुहोस्। त्यसकारण त्यो दिन बिहान पनि वामदेवजी अहिले यहीँ वामदेव हुँदै हुनुहुन्छ, म छँदैछु, सीपी हुँदै हुनुहुन्छ। वामदेवजी गएर नेकपा एमालेका नेताहरूसँग त्यो दिन बिहान 21 गते बिहान पनि उहाँ गएर कुराकानी गरिरहनु भएको थियो र मलाई 11 बजी उहाँले फोन गरेर बहुत राम्रो कुरा भएको छ भन्नुभयो। कुरा त राम्रो भयो, तपाईँले निकाल्दैछ पार्टीबाट भने मैले, होइन, मैले त बुझिसकेको थिएँ, कहाँ निकाल्छ भनेर उहाँले भन्नुभयो। त्यो यसरी एउटा लखेट्ने होइन निकाल्ने काम भएपछि नेकपा माले बन्ने स्थिति पैदा भयो। त्यो माले बनेपछि झन् गज्याङ मज्याङ भयो, भाँड भैलो भयो, होइन, कहाँबाट कहाँ पुग्यो हेर्नुहोस्।
त्यो महाकालीको प्रकरण तपाईँले सम्झाउनु भयो। त्यो महाकाली जुन कारणले भयो तर जसरी भयो सक्सेस भयो त भएन नि।
कसरी सक्सेस भयो? महाकालीले के पाए? महाकाली होइन, महाकाली नदी, अब महाकाली नदीको एकीकृत विकाससँग सम्बन्धित सम्झौता भनियो होइन।
त्यही त, के भयो त अब त?
पहिले गिरिजाप्रसाद कोइरालाले टनकपुर गर्नुभयो होइन।
टनकपुर
टनकपुरको शारदा ब्यारेजको कुरा थियो हेर्नुहोस्, समय सकिएको थियो होइन। त्यहाँबाट पानी त्यो समयमा त्यसलाई नवीकरण नगरे अथवा फेरि समय नबढाएदेखि त यिनीहरूले पानी लाउन वैधानिक रूपमा त प्राप्त गर्दैन थियो हेर्नुहोस् शारदा ब्यारेजबाट, राइट होइन। अब त्यतिखेर उहाँले टनकपुर गर्नुभयो र त्यसलाई एउटा समझदारी बन्नुभयो होइन। बालकृष्ण नेउपाने कामरेडले मुद्दा हाल्नुभयो सर्वोच्चलाई, सन्धि भनिदियो। सन्धि भनेपछि त्यो दुई तिहाईको विषयवस्तु बन्यो हेर्नुहोस् होइन। अब पछि त्यही क्रममा प्रतिनिधि सभा विघटन पनि भयो, नयाँ प्रतिनिधि सभा गठन भयो, लार्जेस्ट पार्टी नेकपा एमाले बन्यो होइन। अब नेकपा एमाले चमत्कार गरिदियो हेर्नुहोस् फेरि है। अब नेकपा एमाले चाहिँ अर्को एउटा ड्राफ्ट पठाइदियो है। त्यो ड्राफ्ट पार्टीमा छलफल पनि छैन, कहीँ पनि छलफल छैन, कुन कुन नेता मिले चाहिँ भारतलाई एउटा ड्राफ्ट पठाइदिए हेर्नुहोस् है। त्यो ड्राफ्ट पठाएको थिएँ, त्यही ड्राफ्टको आधारमा चाहिँ शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा परराष्ट्र मन्त्री चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनी अनि जलस्रोत मन्त्री चाहिँ होइन पशुपति शमशेर भएको बेलामा सम्झौता भयो। अच्छा, सम्झौता मात्रै भएन, नेकपा एमाले त्यो सम्झौतामा साँची बस्न गयो हेर्नुहोस् है। मिटिङ छोडेर साँची बस्न गयो। प्रणब मुखर्जी त्यतिखेर विदेश मन्त्री थिए इन्डियाको होइन, अहिले यो दुनियाँमा छैनन्, उनी आएको थिए हेर्नुहोस्। अब प्रणब त चाहिँ नेपालको विशेषज्ञ पनि, नेपालका पोलिटिसियनहरूसँग बहुत राम्रो सम्बन्ध भएको होइन, अनि बङ्गाली बाबु, त्यो हिसाबले चाहिँ नेकपा एमालेका नेताहरू दुईटा सरकारको बिचको सम्झौतामा साँची बस्न गए। प्रतिपक्ष कहीँ साँची बस्न जान्छ? हामीले त्यतिखेरै भन्यौँ यो के हो, यो के तमासा हो हेर्नुहोस्। अब त्यो त इन्डियनहरूको स्वार्थ पुरा गर्न भयो नि, त्यो त सिधा सपाट कुरा छ नि।
किन त्यस्तो भयो त?
अनि हाम्रो स्वार्थ के भयो त? महाकालीमा हामीले के पायौँ त? के पायौँ आज?
नेपालले त ठुलो फाइदा पाउँछ भन्ने गरे होइन,
होइन, खोइ त के पायो? महाकाली सन्धि भएको कति सालमा? 53 सालमा हो। 53 सालको सायद असोजमा अनुमोदन भएको हो। आज असोज 3 गते अथवा कति गते लाग्छ है।
भदौ अन्त्यतिर
आज कति साल भयो? 79 भयो। तपाईँ र मैले छलफल गरिराखेको बेलामा 53बाट 79 कति वर्ष भयो? के भयो त? डिपिआर बन्यो अथवा त्यहाँ महाकालीबाट चाहिँ हामीले कति विद्युत उत्पादन गऱ्यौँ,
एमाले स्वयं सरकारमा गयो नि त,
कतिपल्ट गयो त्यसपछि? एकपल्ट हो, पटक पटक गयो नि
त्यो कुरा किन भएन होला?
होइन। त्यो त नहुने थियो, भएन नि।
सम्झौता चाहिँ किन गरियो?
सम्झौता त इन्डियाको इन्ट्रेस्टमा गरियो, इन्डियालाई खुसी पार्न गरियो होइन। इन्डियालाई खुसी पारे सरकार टिकाउन सकिन्छ अनि सरकार बनाउन सकिन्छ, त्यो इन्डियाको आशीर्वादको लागि गरियो। मैले माधव नेपालजीलाई त्यतिखेरै पनि भने यो दुनियाँभरि कुरा नगरौँ होइन, सरकार बनाउनु छ, सरकार टिकाउनु छ, भारतसँग टसल गरेर सकिँदैन, यो चाहिँ एउटा सौगात स्वरूप भारतलाई दिएको भनौँ न कम्तीमा पार्टीभित्र चाहिँ यो किन नौटङ्की गर्नु, यो 20 खरब र चाहिने यो र यो राष्ट्रिय हितमा छ भनेर किन भन्नु होइन भन्दाखेरि अहिले माधवजी हुँदै हुनुहुन्छ त एउटा पार्टीको अध्यक्ष होइन, त उहाँले भन्नु यस्तो कुरो त कसरी भन्न सकिन्छ बाहिर, पार्टीको कोर ग्रुपभित्र भनौँ नि त, खैर बाहिर नभनौँ है। म पनि कोटेश्वर बस्थेँ, उहाँ पनि त्यहीँ कोटेश्वरै बस्नुहुन्छ, अहिले पनि त्यहीँ हुनुहुन्छ। त्यो स्थिति हो। त्यसैले भन्नु
भने यो मान्छेको आगमन बहिर्गमन उतार चढावमा यो अन्तर्राष्ट्रिय शक्तिको पनि खेल हुन्छ।
त्यो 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 त त्यो चाहिँ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यो मन्त्री हुन चाहिँ नि उताबाट चाहिँ आग्रह, दबाब, अनुरोध, प्रेसर चाहिँ नि भएन भने चाहिँ नि मन्त्री हुन्छन् जस्तो पनि मलाई अहिले लाग्दैन। हेर्नुहोस्, अहिले
अहिले पनि, अहिले चाहिँ
पञ्चायतकालमा त यो थिएन हेर्नुहोस् है। हामी पञ्चायत विरोधी भएर पनि हामी देख्थ्यौँ त्यो है, बडो कठिन थियो त्यो, बुझिन्थ्यो। पछि पनि 51 सालसम्म पनि अलिक चाहिँ नि दौरा सुरुवाल कोट टोपी लागेको स्थिति थियो। अहिले त नाङ्गै छ नि त, अनि लङ्गौटी पनि नलाउने स्थिति भइसक्यो नि अब।
भनेपछि अब के हुन्छ? अब अहिले सरकार बन्यो होइन, अहिलेको सरकार जसरी बन्ने, अब अलिकति फरक प्रसङ्गमा जाउँ। अहिलेको सरकार नयाँ संसद आयो, यो हङ पार्लियामेन्ट भनौँ न होइन, जोडेजाडै सरकार बन्यो, यसको आयु कति लामो देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
तीर्थजी, पहिलो कुरो त यो संविधान जुन छ नि, यो संविधानको निर्वाचन जुन पद्धति छ नि, निर्वाचन प्रक्रिया दुई कालको छ होइन। एउटा चाहिँ प्रत्यक्ष प्रणाली भनौँ न, जसले बढी भोट ल्यायो त्यो चाहिँ नि जित्ने पोस्ट त्यसले प्राप्त गर्ने, राइट।
अर्को
अर्को समानुपातिक। प्रतिनिधि सभा 275 को सङ्ख्यामा छ होइन, 165 तपाईँ प्रत्यक्ष होइन, अनि 110 चाहिँ नै तपाईँ समानुपातिक।
प्रत्यक्षबाट 110,
जब यो प्रकारको पद्धति, निर्वाचन पद्धति यो संविधानमा रहन्छ र त्यही अनुसार निर्वाचन हुन्छ, कुनै पनि एउटा पार्टीले बहुमत प्राप्त गर्दैन। हेर्नुहोस्, कुनै पार्टीले बहुमत प्राप्त गर्दैन है। अनि कहाँ थियो, कहाँ थियो?
यो अगाडि थियो त नेकपाको
दुईवटा पार्टी मिलेर बहुमत भएको होइन, होइन।
चुनावको बेला,
नेकपा एमाले र नेकपा माओवादी केन्द्र चुनावमा चाहिँ गठबन्धन गए, प्रचण्डजी काङ्ग्रेसमै सरकारमा हुँदाहुँदै चाहिँ होइन यता फर्केर आउनुभयो।
चुनावको बेला फड्केर आउनुभयो,
अब उहाँ त डाइनामिक लिडर हो नि त होइन। अनि यता आउनुभयो, अनि चुनावमा जानुभयो, चुनावमा गइसकेपछि दुईवटा पार्टी मिलेर बहुमत भयो, बहुमतभन्दा पनि माथि भयो, पछि पार्टी एकता भयो, पछि पार्टी फेरि अदालतले विभाजन गरिदियो होइन। त त्यसकारण तपाईँ कुनै पनि हिसाबमा यही प्रक्रिया चाहिँ निर्वाचनको रह्यो भने एउटा पार्टीको बहुमत हुँदैन। हेर्नुहोस्, यो त्यतिखेर संविधान बनाउँदा खड्गप्रसाद ओली, पुष्पकमल दाहाल, माधव नेपाल, यो सबलाई थाहा थियो। हेर्नुहोस् होइन, यो त भागशान्तिको कुरो न भयो।
किन गर्नु भएन उसो
एउटा पार्टीको बहुमत चाहिँ आयो भनेदेखि त अरू त अपोजिसनमा बस्नै पर्यो, अनि अरू साना पार्टीलाई पनि स्वार्थ भयो हेर्नुहोस् त्यतिखेर, किन साना पार्टीको बार्गेनिङ क्षमता बढ्ने भयो होइन। अनि यस्तो भयो भने केही न केही हैसियत त हरेक पार्टीको हुने भयो होइन। त्यसकारण यो मिलीभगतको कुरा, यो त संसदीय व्यवस्था पनि भएन।
भनेपछि मिलीभगतमा सबै
हेर्नुहोस्, सहमतको सहमतिमा होइन, सहमतिमा मिलिजुली चाहिँ नै होइन भोजन चाहिँ ग्रहण गर्ने त्यो हिसाबले यो पद्धति ल्याइयो।
यो सबै सहमत उसो भए।
हेर्नुहोस्, अब यस्तो अवस्थामा त पार्लियामेन्ट त सधैँभरि त्रिशङ्कु नै हुन्छ। हेर्नुहोस्, हङ नै हुन्छ पार्लियामेन्ट, कहाँबाट एउटाको बहुमत हुन्छ र अनि अर्को प्रतिपक्षमा रहन्छ
तर एउटा गजब भयो नि यसपालि त, मत पुगिसकेको थियो होइन, बहुमत पुगिसकेको थियो सरकार बनाउनलाई, र त त्यसमाथि आएर फेरि प्रतिपक्ष हुने दल पनि आएर मिसियो, गजब भएन
होइन। यो त त्यो एउटा चाहिँ नि त्यो यो राजनैतिक एउटा दाउपेच हो, तर त्यो दाउपेचले चाहिँ नि काङ्ग्रेस पछारिएको पछारिएकै छ हेर्नुहोस् होइन। त यसपल्टको निर्वाचनमा मैले चाहिँ के देख्छु, मेरो एउटा राजनैतिक विगतको एउटा कार्यकर्ताको हिसाबले अहिले पनि राजनीति त मेरो नसा नसामा नै छ हेर्नुहोस् होइन। मैले तपाईँसँग कुरा गर्दा राजनीति नै कुरा गर्ने हो, उद्योग व्यापार व्यवसाय होइन गर्दैन, अलिअलि खेतीपातीको त्यो एक दुई बिघा जग्गा झापा भएको हुनाले गाई भैँसी एक दुईवटा पालेको हुनाले कहिलेकाहीँ त्यसो कुरा बाहेक गर्ने त मैले पोलिटिक्सै कुरा हो हेर्नुहोस्, कि स्कुल शिक्षाको कुरा हो कि त पोलिटिक्सको कुरा हो हेर्नुहोस्।
कुरा गर्ने होइन।
त यसपल्टको यो चाहिँ सरकार, यो चाहिँ निर्वाचन पछिको परिणामले त्यो सब चाहिँ हेर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले चुनाव जित्यो, राजनीति हार्यो,
चुनाव जित्यो, राजनीति हार्यो।
हार्यो हैन। अनि नेकपा एमाले चुनाव हार्यो, राजनीति जित्यो। हेर्नुहोस् है, अब त्यो प्रचण्डजीको त कुनै भूमिकै छैन हेर्नुहोस्
किन उहाँ त झन् प्रधानमन्त्री हुनुभएको छ।
हैन। प्रधानमन्त्रीको के अर्थ हुन्छ? प्रधानमन्त्री त हामीले चाहिँ नि लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएका थियौँ कुनै बेला, नेपाली काङ्ग्रेसले सूर्यबहादुर थापालाई बनायो। 18-19 सिट चाहिँ प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यतिखेर थियो। हामी एमाले लोकेन्द्रजीलाई प्रधानमन्त्री बनायौँ, सूर्यबहादुरजीलाई चाहिँ काङ्ग्रेसले बनायो। त्यो दुई पार्टीले बनायो, राप्रपा सिद्ध्याइदियो नि त्यतिखेर, सिद्ध्याएन।
तर मान्छेले के भन्छन् भने
यिनीहरू तपाईँको अघिको सकौँ। अब प्रचण्डजीको भूमिका 31 जना 275मा 31 जना लिएर के हुन्छ भन्नुहोस् त? के हुन्छ? हुन्छ त्यहाँ त सङ्ख्याको खेल हो नि। बहुमत भन्ने बित्तिकै, लार्जेस्ट पार्टी भन्ने बित्तिकै सङ्ख्याको खेल हो नि। 31 जनाको प्रधानमन्त्री कसले टेर्छ? टेर्छ
जसले टेरेन उहाँ अर्कोतिर गइदिनुहुन्छ।
होइन। अब त्यो त प्रधानमन्त्री होला, तर मुलुक चलाउने, शासन गर्ने, तपाईँ हाम्रो आवश्यकता र मुलुकको आवश्यकतालाई पुरा गर्ने काम त भएन नि। प्रचण्डजी प्रधानमन्त्री भएर के भयो, माधवजी प्रधानमन्त्री भएर के भयो, शेरबहादुरजी प्रधानमन्त्री भएर के भयो, ओलीजी प्रधानमन्त्री भएर के भयो, र अरे रवि लामिछाने वा राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुँदा के हुने भयो त भन्नुहोस् त? हुने हो? एउटा देशमा प्रधानमन्त्री छ, सरकार छ भन्नु बाहेक तपाईँसँग के रहन्छ? त्यो त्यही नै हो प्रचण्डजीको। प्रचण्डजी त अहिले ओलीजीले उठ भन्दा उठ, बस भन्दा बस, होइन नभएदेखि भोलि त जान्छ त प्रधानमन्त्री त।
उसो भए यो अहिलेको सरकारको सफलता या असफलता
केपी ओलीमा भर पर्ने कुरा हो,
त्यो प्रचण्डमा भर पर्दैन।
प्रचण्डमा त केही पनि छैन। के छ प्रचण्डमा? रवि लामिछाने र उनको पार्टी केपी ओलीको बी टिम होइन, राजेन्द्र लिङ्गदेन र उनको पार्टी केपी ओलीको सी टिम हो कि होइन भन्नुहोस् त?
बी टिम।
किनभने जति पनि जितेर आएको छ एमालेको सपोर्टमा जितेर आएको छ, चाहे राजेन्द्र लिङ्गदेन, चाहे फलानु, चाहे रिस्को, चाहे होइन भन्नुहोस् त है, एकाध बाहेक। अनि अब के त्यो केपी ओलीजीले ती दुई युवाहरूलाई चाहिँ जे भन्यो, अब उहाँ केपी ओलीजी फेरि यस्तो कुरामा अलिक चलाक पनि छन् होइन, अनि छिटो दाउपेच पनि गर्न सक्ने क्षमता केपी ओलीको छ। हेर्नुहोस् त, तपाईँले पनि जानेको, म त सँगै काम गरेको साथीभाइ नै हुन्, अहिले सम्बन्ध नभए पनि होइन। अनि त्यो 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 त उनी लिइराखेकै छन् होइन। अब त्यसपछि प्रचण्डको के छ त? प्रचण्डलाई त्यहाँ प्रचण्डलाई सपोर्ट गर्ने उहाँकै पार्टीको नेता कार्यकर्ता बाहेक अर्को कुन चाहिँ अर्को पार्टीले सपोर्ट गरिदिन्छ त?
प्रचण्ड पनि त सबैलाई बिरालोले मुसा खेलाए जस्तो खेलाउँदै खेलाउँदै यहाँ आइपुगिसक्नु,
होइन, प्रचण्डले खेलाएको होइन, प्रचण्ड खेलिएको हो, अनावश्यक आकाङ्क्षा बोकेर खेलिएको। अहिले प्रधानमन्त्री दुईपल्ट प्रधानमन्त्री भइसकेको, अहिले यत्रो यत्रो पार्टीको प्रधानमन्त्री हुनको लागि यत्रो ठुलो दङ्गा फसाद किन गरिरहनु पर्थ्यो? मुलुकै हितको लागि हो भने त एउटा समझदारीले पुरानो जुन गठबन्धन थियो, काङ्ग्रेस होइन, माओवादी, समाजवादी आदि गठबन्धन थियो, त्यो गठबन्धनलाई नै अगाडि लिएर गएको भए हुन्थ्यो नि त होइन। अब केपी ओलीसँग प्रचण्डजी जानु के भयो त? अनि हिजो संविधानको चाहिँ ध्वंस गर्यो, संविधान बर्बाद गर्यो, संविधानको हत्या गर्यो, प्रतिनिधि सभा विघटन गरेर चाहिने संविधानको चाहिने घात गर्यो। के त केपी ओलीले त्यो गल्ती गरे मैले भनेका छन् र? नम्बर 1। नम्बर 2, कसलाई को लिएर हिँड्नुभएको छ? राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेन संवैधानिक राजतन्त्र, संहिताको अन्त्य होइन, हिन्दू धर्म,
हिन्दू राष्ट्रको पक्षमा
हिन्दू धर्मावलम्बी नेपाल राष्ट्र, राइट? प्रचण्डजी के हो? घनघोर गणतन्त्र,
सङ्घीयता।
सङ्घीयता, धर्मनिरपेक्षता। प्रचण्डको एजेन्डा यही होइन। राजनैतिक रूपमा तपाईँ हेर्नुहुन्छ भने हिजोसम्म चाहिँ दुईटा पार्टी पोलिटिकल्ली प्रष्ट थिए, एउटा राजेन्द्र लिङ्गदेनको पार्टी, अर्को प्रचण्डजीको पार्टी। हामी मानौँ वा नमानौँ त्यो बेग्लै कुरा छ होइन। अहिले के भयो त? अहिले के हो त प्रचण्डजी? राजेन्द्र के हो, प्रचण्ड के हो भन्नुहोस् न। घोर गणतन्त्रवादी प्रचण्ड, घोर राजतन्त्रवादी राजेन्द्र, घोर सङ्घीयता विरोधी राजेन्द्र लिङ्गदेन होइन। सङ्घीयता नै राजनीतिको जीवन हो, मेरो जिन्दगी चाहिँ नै सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र हो भन्ने प्रचण्ड राजेन्द्रलाई उपप्रधानमन्त्री बनाएर चाहिँ उहाँ प्रधानमन्त्री भन्नुभएको छ।
त्यो त प्रचण्डको समर्थन गरे बापत पाएको नि राजेन्द्रले,
अच्छा, प्रचण्डको समर्थन गरे बापत राजेन्द्रले पाएको कि अनि राजेन्द्रलाई त्यो एउटा कमिटमेन्ट गरेर प्रचण्डले समर्थन प्राप्त गरेको हो, होइन?
त्यसो पनि त भन्न सकिएन।
अब रवि लामिछानेको पनि त्यही हेर्नुहोस्, उनी सङ्घीयता विरोधी, धर्मको त उनको म बुझेको छैन, तर सङ्घीयता त विरोधी हो नि। प्रदेशमा त क्यान्डिडेटै उठाएनन् उनले, उठाएको भए त धेरै ठाउँ जित्ने रहेछन् नि त, होइन? अब गृहमन्त्री है, यो पनि कुनै एउटा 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 चाहिँ राजनैतिक रूपमा राजनैतिक चाहिँ वैचारिक हिसाबको गठबन्धन हो यो।
अब हामी यही चरणमा आइपुग्यौँ कि अब यो सरकारको आयु अथवा यसबाट आशा के गर्न सकिन्छ, यसको आयु कति हुन्छ?
होइन, यसबाट आशा त केही गर्न सकिँदैन। होइन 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 तीर्थजी, यसबाट आशा त केही पनि गर्न सकिँदैन, होइन? देश भन्ने बित्तिकै के हुन्छ? सार्वभौमिक सत्ता सम्पन्न हुन्छ, देशको सिमाना हुन्छ, देशको जनसङ्ख्या हुन्छ, देशको एउटा सरकार हुन्छ, होइन? यही चार पाँचवटा इलिमेन्ट हो देश भनेको। के हो त भन्ने बित्तिकै देश भनेको के हो भन्दा त एउटा भौगोलिक सिमाना भयो, राइट? त्यहाँभित्रको जनसङ्ख्या भयो, त्यो एउटा सार्वभौमिक सत्ता सम्पन्न भयो, होइन? त्यसपछि एउटा सरकार भयो, निर्वाचित होस् जेसुकै होस्, एउटा सरकार भयो, एउटा सरकार छ। देश हुनको लागि चाहिने जुन पक्षहरू हुन्छ त्यो एउटा सरकार छ, त्यो अङ्ग पुगेको छ, त्यति हो।
त्यसको अङ्ग पुग्यो, अङ्ग पुग्यो।
त्योभन्दा यसबाट के आशा गर्नुहुन्छ तपाईँ?
यो त त्यो
होइन, माने एउटा नेचरल हुनु पर्यो नि।
कुशको पूजा गर्दा बाहुनले कुशको बाहुन बनाए जस्तो भयो।
कुसुम बाहुन त सराद सराद गर्दाखेरि चाहिँ नि कुसुम बाहुन बनाएर बाहुनलाई पूजा गर्न लगाउँछन् नि, है? त्यो यो यस त्यो एउटा त्यो त्यस्तै हो। अनि नेचरल पनि हुनु पर्यो नि, प्राकृतिक हुनु पर्यो कि परेन? प्राकृतिक हुनु पर्यो परेन? भेडा र बाख्रा सँगै चर्छन्, तर बाख्राले चाहिँ नि बोको खोज्यो भने भेडा लगाएर त चल्दैन होला नि, चल्छ? अनि अर्को अहिले कृत्रिम विधि अनुसार पनि त्यही बोकाकै बिच चाहिने बाख्रामा चाहिने लाउनु पर्यो होला नि त, पर्यो परेन? के हुन्छ त्यो भेडा सेडा लाएर राँगाको लाएर पनि हुन्छ? यो एउटा नेचरल हुन्छ कि हुँदैन? पोलिटिक्समा नेचरल कोर्स हुन्छ कि हुँदैन भन्नुहोस् त? यो कुनै एउटा स्वाभाविक कोर्स हो यो।
भनेपछि यो सरकारको आयु कति हुन सक्छ?
यो आयु त स्वार्थसँग गाँसिएको छ, कुनै नीतिसँग, सिद्धान्त छैन, प्रोग्रामसँग, पोलिटिक्ससँग नगाँसेको सरकारको आयु तपाईँ कसरी अनुमान गर्न सक्नुहुन्छ?
जे पनि हुन्छ।
जे पनि हुनसक्छ, होइन?
जनताले के आशा गर्ने?
जनताले के आशा गर्ने, के नगर्ने, मेरो भाग्य यस्तै रहेछ, मेरो चाहिँ ललाटमा यही लेखेको रहेछ, अब यिनीहरू महान हुन् खाउन् भन्ने, अब के चाहिँ गर्ने? विद्रोह कि त विद्रोह गर्नु पर्यो, विद्रोह गर्न सक्ने स्थिति पनि छैन।
उसो यस्तो अवस्थामा यस्तो सरकार बनाउन नेकपा एमाले समर्थन गर्नुपर्ने बाध्यता हो या उसको अप्ठ्यारो के हो?
हजुर, नेकपा एमाले हो, नेकपा एमालेको त समर्थन गर्न बाध्यता, उस त कोर्स हो नि। खुलेआम भनिरहेको थियो नि ओलीजीले चाहिँ गठबन्धनलाई टुटाउनुपर्छ, गठबन्धनलाई टुटाउनु, काङ्ग्रेस माओवादी समाजवादीको गठबन्धनलाई टुटाउनुपर्छ भनेर खुलेआम भनिरहेको थियो।
भनेपछि एमालेको सफलता हो यो।
गजबको सफलता हो। कहाँ एमाले चाहिँ नि प्रतिपक्षमा रहने पार्टी अहिले सबै हात पारिसक्यो त। कतिवटा मुख्यमन्त्री, चारवटा मुख्यमन्त्री होइन, सभामुख देवराज घिमिरेजी तपाईँ हामीले चिनेको हाम्रै चाहिँ नि होइन पूर्वेली कामरेड सबराज, अब राष्ट्रपति कोही चाहिँ नि फेरि त्यस्तै देवेन्द्र दाहाल साल कोही होला नि, हेर्नुहोस् है, झामातिर के होला नि देवेन्द्र दाहालहरू कोही होला नि, त्यस्तै त होला नि त अब होइन।
सुभाष नेम्वाङजीको कुरा आइरहेछ।
त्यो सुभाष नेम्वाङ त हुन्छन् जस्तो लाग्दैन मलाई, खैर जे होस् होइन। अनि
भनेपछि
अब जो राष्ट्रपति भए पनि तपाईँलाई, मलाई, नेपाली जनतालाई के हुन्छ भन्नुहोस् त, के हुन्छ? हुन्छ कि पहिलो त राष्ट्रपति एक प्रकारको संवैधानिक राष्ट्रपति होइन, प्रधानमन्त्रीले जे लग्यो त्यो राष्ट्रपतिले धब्बा त्यो अनुमोदन गर्नुपर्ने, तर अब बेला बखत गरेको छैन त, नगरेको छ, तर त्यो त संवैधानिक कुरा भएन हेर्नुहोस् होइन।
नगरेको पनि छ नि त, नगरेको।
असंवैधानिक गर्छु भनेपछि त जे जे गरे पनि भयो नि होइन, त्यो बेग्लै कुरा हो। तर त्यस्तो अवस्थामा जो राष्ट्रपति तीर्थ कोइराला पनि राष्ट्रपति भएदेखि तपाईँलाई, तपाईँको फ्यामिलीलाई त रमाइलो होला, मलाई पनि रमाइलो हुन्छ, किनभने नजिकको साथी, चिन्ने जानेको साथी हो होइन। अब अरू कोही हुँदा के मतलब नेपाली जनतालाई भन्नुहोस् न, केही छ?
भनेपछि यो सबै यो केटाकेटी खेलाए जस्तो भयो त।
केटाकेटी खेल्दा पनि अलिअलि केही न केही त हुन्छ नि त।
रमाइलो त हुन्छ नि, यो त रमाइलो पनि होइन नि, देश चलाउने कुरा हो नि। केटाकेटी त एउटा चाहिने आनन्दमा, रमाइलोमा, मनोरञ्जनको लागि खेल्छन्, अनि उनीहरूको स्वास्थ्य र चाहिने स्वास्थ्यको चाहिने पनि विकास हुन्छ, उनीहरूको मानसिक पनि विकास हुन्छ। यो के देश चाहिने रमाइलोको लागि देश, नेपाली जनता रमाइलोको लागि हो र? यो त ठुलो अपराध भयो। यो
त्यो अपराध बोध पोलिटिक्समा बसेका माथिल्लो तहमा बसेका नेताहरूलाई हुँदैन?
छैन, छैन,
किन हुँदैन? तपाईँको सङ्गतका आधारमा यसो
होइन होइन, त्यो चरित्र, मानसिकता, नैतिकता स्खलन भएपछि के हुन्छ, के हुन्छ भन्नुहोस् त? 5 वर्षको बच्चीलाई 65 वर्षको बुढाले बलात्कार गरेका घटनाहरू सुनिन्छन् नि, हो कि होइन? त्यो एउटा चरित्रमा स्खलन भएपछि, नैतिकतामा स्खलन भएपछि के रहन्छ भन्नुहोस् त? राजनीति त यस्तो क्षेत्र हो होइन, त्योभन्दा पवित्र, त्योभन्दा राम्रो त क्षेत्रै छैन नि। तपाईँ हर क्षेत्रलाई त्यसले नेतृत्व गरिरहेको हुन्छ।
नेपाली काङ्ग्रेस, बीपीको समयको नेपाली काङ्ग्रेस 34-35 साल अथवा 36 सालसम्मको नेपाली काङ्ग्रेस अथवा बीपी छौन्जेलको नेपाली काङ्ग्रेस, त्यसपछि तपाईँहरूले कोअर्डिनेसन केन्द्रदेखि चाहिँ नि अगाडि ल्याएको एमाले त्यो होइन, 17-17 हजार मान्छेले बलिदान गरेर आएको माओवादी यो अवस्थामा आउनुको कारण भूगोल, हावापानी या परिवेश या केले त्यस्तो भयो जस्तो लाग्छ त?
माले, एमाले, माओवादी, ओके। यो चाहिँ यो भूगोल, हावापानी, परिवेश चाहिँले उत्पादनलाई, मान्छेको स्वास्थ्यलाई होइन त असर गर्छ। पोलिटिक्सलाई त्यत्रो ठुलो चाहिने अर्थ गर्दा राख्दैन। हेर्नुहोस्, पोलिटिक्समा राजनेता भन्ने हुन्छ नि, नेता मात्रै होइन कि राजनेता।
हुनुहुन्छ त केपी ओलीलाई राजनेता भनिरहेछन् अहिले।
सुन्नु न, छोडिदिनुहोस्। त्यो चाहिँ नेपालमा राजनेता भनेको जम्मा दुईजना, एकजना बीपी कोइराला, अर्को मदन भण्डारी। हेर्नुहोस् है, अरू यी चल्ती फुर्ती नेता होला। तपाईँ पनि एउटा पार्टी बनाएर चाहिँ अध्यक्ष हुनु भने तपाईँ पनि नेता हो नि त। म पनि बनाएँ, म त हिजो छँदै थिएँ, बनाएँ भने म पनि नेता हो नि। राजनेता चाहिँ हुनु र अथवा राजनेता हुनु र कुनै एउटा पार्टीको अध्यक्ष हुनु, पार्टीको नेता हुनु, प्रधानमन्त्री हुनु फरक कुरा हेर्नुहोस् होइन। तपाईँले पनि देख्नुभयो, अध्ययन गर्नुभयो, मैले पनि थोर बहुत दुईपल्ट बीपीलाई भेटेँ, मदन त साथी पनि हुनुभयो, नेता पनि हुनुभयो, तपाईँको पनि मेरो पनि, राइट। उहाँहरू चाहिँ वास्तवमा राजनेता हो। मदनको त्यसरी उहाँको अझै टेस्ट भएन, तर जति भयो त्यसैबाट पनि मदनको चाहिने क्षमता, योग्यता, इमान्दारिता र राष्ट्र निर्माणमा चाहिने उहाँको कस्तो भिजन थियो क्लियर थियो हेर्नुहोस् होइन। अब बीपीको त केही हदसम्म टेस्ट पनि भयो। त्यही अघि यो हामी बीपीको कुरा उठाइरहेका छौँ, मदनजीको कुरा उठाइरहेका छौँ। बीपीले एक ठाउँमा भन्नुभएको छ, तपाईँलाई पनि याद छ, के भन्नुभएको छ भने नेतृत्वले गलत काम गरिरहँदाखेरि कार्यकर्ताहरू चुप लागेर बस्छन् भने कि त ती दास हुन् कि घनघोर अवसरवादी हुन् भन्नुभएको छ। त्यो बेला भन्नुभएको बीपीले। अब तपाईँ भन्नुहोस्, अहिले यो कार्यकर्ता पङ्क्ति के हो? नेतृत्वले जे गरे मनपरी गरिरहँदाखेरि, गलत गरिरहँदाखेरि कार्यकर्ता पनि सचेत छ नि, पढे लेखेको छ नि होइन, आन्दोलनमा 20औं वर्षबाट आएको छ नि, काङ्ग्रेस एमालेमा आएका चाहिँ शेरबहादुर, रामचन्द्र पछाडिका नेताहरू त पुरानै छन् नि त, धेरै छैनन् भन्नुहोस् न।
काङ्ग्रेसमा त झिनु झिनु भए पनि त्यस्तो स्वर सुनिँदैछ नि।
त्यो त अलिकति डेमोक्रेटिक पार्टी हो नि त।
तपाईँहरूको एमाले तपाईँहरूको
मेरो भूतपूर्व पार्टीमा मदन भण्डारी हुँदा थियो नि त, थियो कि थिएन भन्नुहोस् त? तपाईँ र म नै दुईजना मान्छे हौँ, सीपी मैनाललाई उपनेता बनाऊ भनेर भन्ने मान्छे हो कि होइन भन्नुहोस् त? हो। त्यो घटना त तपाईँलाई चाहिने अब यहाँ यो उद्घाटन गर्न मिल्थ्यो कि मिल्दैन मलाई थाहा छैन होइन। अनि हामी गएर चाहिने कर गरेर मदनजीलाई चाहिने उपनेता बनाइदिए काम गर्नुहुन्छ भनेपछि मदनले तपाईँ र मेरै अगाडि भनेको होइन, होइन यो तपाईँहरू आश्वस्त हुनुहुन्छ, विश्वास गर्नुहुन्छ, सीपीलाई बुझ्नुभएको छ भन्दाखेरि बनाइदिउँ भनेपछि बनाइदिएको हो कि होइन भन्नुहोस् त उपनेता? त्यो मदन भण्डारीको बेलाको पार्टीमा त थियो नि त जनताको बहुदलीय जनवाद भनेको एउटा लोकतन्त्र, लोकतान्त्रिक, प्रगतिशील उन्नत कार्यक्रम हो कि होइन? मदन भण्डारीले कम्युनिस्ट आन्दोलनलाई चाहिने लोकतान्त्रिकरण गरेर एउटा ठुलो योगदान यो देशलाई गर्नुभएको होइन?
पाँचौँ महाधिवेशनमा त कतिवटा दस्तावेज पेस भएका थिए, डिफ्रेन्ट फरक मत राखेर।
अनि अब पाँचौँ पाँचौँ महाधिवेशनमा एउटा त जनताको बहुदलीय जनवादको चाहिने दस्तावेज, अर्को रघु पन्तजीको पत्रकार, सांसद, नेता, सामाजिक के जनवाद होइन, अर्को बद्री खतिवडाजीको हरियाली के जनवाद, अर्को वातावरणीय के जनवाद, अर्को मोहन चन्द्रजीको परम्परा परङ्ग नौलो जनवाद, अर्को सिपी अनि जेएन अशोक राईहरूको चाहिँ परिमार्जित नौलो जनवाद।
जनवाद, वातावरणीय जनवाद, नौलो जनवाद।
ल हेर्नुहोस् त, हाकाहाकी चाहिँ नै त्यत्रो बहस विवाद चाहिँ नै एकदम थियो नि, थिएन भन्नुहोस् त। त्यस पछाडिको दिनहरू हेर्नुहोस्, अहिले त ओलीको अगाडि उठ बस, त्यही स्थिति छ। तर काङ्ग्रेस त्योभन्दा फरक छ।
त्यो
यहाँको मात्रै काङ्ग्रेस होइन, इन्डियाकै काङ्ग्रेस हेर्नुहोस् न, होइन, त्यहाँ चाहिँ गुटबन्दी छ, चाहिने भन्छन्, विवाद गर्छन्। राहुल गान्धी अहिले पदयात्रा गरिरहेछन्, उनले बार बारमा चाहिँ इन्टरभ्यूहरू दिँदा म हेर्छु, होइन, हाम्रो त यो यस्तै हो, यो काङ्ग्रेस भनेको काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, होइन, यो भाजपा जस्तो हुँदैन भन्छन् कि ठ्याक्कै त्यही देखिन्छ कि।
अब यो तपाईँको हाम्रो यो कुराकानीलाई चाहिँ नि यो राजनीतिक पार्टीहरूको भविष्य के हुन्छ जस्तो लाग्छ त?
अच्छा प्लिज,
यो जुन तपाईँले चित्रण गर्नुभयो यो हेर्दाखेरि
अहिले यिनलाई होइन, अहिले यिनलाई तलाउने पनि त केही छ, कोही छैन नि त।
के अप्ठ्यारोमा छ?
तलाउने शक्ति पनि त चाहिने देखिनु पर्यो, उभिनु पर्यो, होइन, त्यो पनि त छैन नि। अहिले त हाइसन्चो छ नि त।
भनेपछि अकण्टक यो गइरहेको छ।
यो अकण्टक त नभनौँ, तर चाहिँ नि अब यी अरू त म लाग्दैन। हेर्नुहोस्, काङ्ग्रेस एमाले चाहिँ अरू 10, 15, 20 वर्ष चाहिँ यस्तै यस्तै रूपमा गइरहन्छ।
अब एमालेको भावी नेतृत्व, केपी ओली पछिको नेतृत्व होइन, कस्तो आउला?
केपी ओली बाँचुन्जेल त केपी ओलीजी नै हुनुहुन्छ, होइन, त्यो उमेर सुमेर त्यो त त्यो आफ्नो खल्तीको कुरा हो, होइन, जे गर्दा भइहाल्यो। केपी ओलीले छोड्दाखेरि मलाई त कहिलेकाहीँ विद्या भण्डारीजी आउनुहुन्छ कि जस्तो लाग्छ। हेर्नुहोस्, तपाईँहरूलाई आश्चर्य लाग्ला है,
राष्ट्रपति भइसक्नु भयो
राष्ट्रपति भएर के हुन्छ त? राष्ट्रपति भएपछि फेरि पार्टीमा आउनु पाइँदैन भन्ने कहीँ छ र संविधानमा, विधानमा? त्यो व्यक्तिको चाहिँ आफ्नो कुरो हो नि त्यो, होइन। अनि राष्ट्रपति हुँदा चाहिँ के उहाँ पार्टीको मान्छे नभएर गएको त होइन नि त, पार्टी छोडेर स्वतन्त्र भएर गएको हो र,
होइन, त्यहाँ हुन्जेल त स्वतन्त्रै हो नि,
होइन? त्यहाँ हुन्जेली यो कुरा हो नि।
फर्किन मिल्छ भन्ने यहाँको भनाइ।
मेरो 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 विचारमा चाहिँ, र त्यो मलाई पर्सनल्ली भन्नुहुन्छ भने त्यो ठिकै पनि हुन्छ जस्तो लाग्छ है। केपी ओली पछाडि होइन नेकपा एमालेको एक हिसाबले चाहिँ हेर्ने हो भने के भयो त, विद्याजीले राष्ट्रपतिको चाहिँ भूतपूर्व राष्ट्रपतिको हिसाबले म चाहिँ राज्यको सुविधा चाहिँ लिन्न भन्दा भइगयो नि त। ल, अलिक बढी नैतिक बान र जिम्मेवार चाहिँ आफूलाई देखाउने हो भने होइन, भूतपूर्व राष्ट्रपतिले जुन सम्मान, जुन हैसियत, जुन सुविधा, सम्मान त त्यसै भइहाल्छ हेर्नुहोस्, होइन, जुन सुविधा सुरक्षा बाहेकको अरू घरको सुविधा, तलबको, कर्मचारीको के के, त्यो चाहिँ म लिन्न है, किन म पोलिटिक्समा फर्केँ भनेर भन्दाखेरि के बिग्रन्छ हेर्नुहोस्। त्यो रुसमा हुन्छ, त्यो नेपालमा नहुने के जरुरी भयो त? अनि
भनेपछि सम्भावना त्यता।
होइन, मेरो कुरा हो यो। अब म त एमाले भन्दा कहाँ कहाँ टाढा छु होइन त्यो, तर म यसो चाहिँ एउटा त्यही पार्टीको हिजोको कार्यकर्ता, त्यसको भित्री अन्तरकुन्दर चाहिँ बुझेको, अहिले पनि त्यहाँभित्र अब यहाँ यस्तो हुन्छ है भन्ने अनुमान गर्न सकिने भएको हुनाले।
त्यसो गर्दाखेरि पार्टीको सङ्गठन सिद्धान्त लगायतका कुरामा तात्विक अन्तर हुने सम्भावना छ
हजुर, होइन, त्यो पार्टी चाहिँ अलिकति सशक्त भएरै जान्छ हेर्नुहोस् है, किन मदन भण्डारीको लिगासीको कुरा हुन्छ। अनि अब हामीले नै हो फेरि चुनाव उठाएको पनि उपनिर्वाचनमा, म राजेन्द्र पाण्डेकै जबरजस्तीबाट विद्याजीलाई चुनाव उठाएको हेर्नुहोस्, त्यो माधव नेपालसँग झगडै गरेर उठाएको हो त्यतिखेर है, त्यो यो काठमाडौँको उपनिर्वाचनमा। त्यहाँ अरू कोही हुनुभन्दा उहाँ पार्टीको अध्यक्ष हुनुभयो भने होइन, नेकपा एमालेको शक्ति चाहिँ केही न केही बढ्दै जान्छ र केपी ओलीको अभाव त्यहाँ खड्किँदैन हेर्नुहोस्।
हुनु। अच्छा, अब अलिकति तपाईँकै विगतको उसमा जाउँ। अहिले शिक्षा चाहिँ बिग्रियो, शिक्षकहरू पनि बिग्रिए भन्छन् होइन? शिक्षा बिग्रिनमा तपाईँ शिक्षा मन्त्री पनि हुनुभयो, शिक्षक आन्दोलनको नेता पनि हुनुभयो। त्यो कति कति आफूलाई अहिले के लाग्छ यो सुन्दाखेरि?
भन्नु भन्नु होइन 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 पर्सन होइन, अब होइन, यो अलि अब केही नैतिक जवाफदेही र जिम्मेवारी त मेरो पनि छ। हेर्नुहोस्, म अब राजनैतिक कार्यकर्ता भएर पनि म बाहिर देखाउँदा त शिक्षकै थिएँ होइन। शिक्षक आन्दोलनको एक वर्ष मात्रै होइन, 10 वर्ष मैले नेतृत्व गरेँ। म त्यसको केन्द्रीय समितिको सदस्य भएँ, महासचिव भएँ, अध्यक्ष भएँ, अनि अध्यक्षबाट छोड्ने बित्तिकै पार्लियामेन्टको मेम्बर भएँ। त्यहाँ पनि मैले शिक्षा क्षेत्रैमा हेरेँ। म दुईवटा बेग्लै सन्दर्भमा शिक्षा मन्त्री भएँ, मन्त्री पनि शिक्षै भएँ। त्यस कारण अब केही हदसम्म व्यक्तिगत रूपमा मेरो पनि जिम्मेवारी छ। हेर्नुहोस्, नैतिक दायित्व मेरो पनि छ। तर अब त्यो चाहिँ लामो समयसम्म बसेर काम गरेको भए बढी जवाफदेही र जिम्मेवारीको प्रश्न हुन्थ्यो होला होइन। त्यो त छोटो छोटो कुरो भयो एक। दोस्रो भनेको जतिखेर म जुन जुन ठाउँमा मेरो जिम्मेवारी थियो, मैले अघि पनि भने व्यक्तिगत रूपमा तपाईँ अनेक पत्र पत्र खोजेर त्यतिखेरको हेर्नुहोस् होइन, कुनै त्यस्ता गलत निर्णय, त्रुटिपूर्ण निर्णय र त्यसलाई नेपालको शिक्षालाई प्रतिकूल दिशातिर लैजान वा एकदम यस्तो तिर लैजाने चाहिँ मेरो निर्णय कहीँ पनि छैन। हेर्नुहोस्, मैले त्यहाँ पनि सुधार्नु पर्ने।
तर यस्तो हुन्छ नि, गर्दै जाँदाखेरि भएको त हुन्छ नि,
अब म भन्न सक्छु, अब यो चाहिँ त्यो त हुन्छ। हेर्नुहोस्, गर्दै जाँदाखेरि
एउटा उद्देश्यले काम गरिन्छ, अर्को परिणाम आइपर्छ।
होइन, त्यो त हुन्छ, त्यो समय क्रममा चाहिँ हुन्छ। अब त यो शिक्षा मात्रै होइन। हेर्नुहोस्, तपाईँ कुन क्षेत्र चाहिँ अहिले सन्तोषजनक छ त?
सन्तोषजनक।
पत्रकारिता छ, आर्थिक क्षेत्र छ, स्वास्थ्यको क्षेत्र छ, तर मूल कुरो चाहिँ दुईवटा हो। हेर्नुहोस्, शिक्षा र स्वास्थ्य होइन। शिक्षा र स्वास्थ्यमा साह्रै व्यापारीकरण भयो। हेर्नुहोस् है, यस्तो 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 हुन थाल्यो। पहिले चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने, पहिले विद्यालयको शिक्षक हुन्थ्यो होइन, अहिले चाहिँ शिक्षकको विद्यालय हुन थाल्यो होइन। तपाईँको विद्यालय कुन, म पहिले त हिमाबी दमकको शिक्षक हो नि त। अब मेरो विद्यालय, म यदि शिक्षक हुँ भनेदेखि चाहिँ मेरो विद्यालय हुनेछ, राइट? अब डाक्टरको त्यस्तै हुन्थ्यो, पहिले हस्पिटलको डाक्टर हुन्थ्यो, अहिले डाक्टरको हस्पिटल, हस्पिटल फलान डाक्टर हस्पिटल हो कि होइन भन्नुहोस् त।
फलानु डाक्टरको हस्पिटल
पार्टी पनि त्यही हो, पहिले पार्टीको नेता कार्यकर्ता हुन्थ्यो, अहिले के भयो त? नेताको पार्टी। नेकपा एमाले कसको पार्टी? केपी ओलीको पार्टी होइन, मेरो पार्टी। ठाँटले भन्छन् नि त्यो नेताहरू, मेरो पार्टी त कार्यकर्ताको पार्टी होइन, जनताको पार्टी होइन, हाम्रो पार्टी होइन, कसको पार्टी? मेरो पार्टी। त यो सब हिसाबले चाहिँ यो त प्राइभेट कम्पनी भयो कि भएन भन्नुहोस् त है।
निजीकरण भयो सबै।
त यो सब हिसाबले हेर्दाखेरि चाहिँ बर्बाद, शिक्षा पनि बर्बाद, स्वास्थ्य पनि बर्बाद, अरू क्षेत्र पनि बर्बाद। तर मान्छेको जीवनसँग जोडिएको एउटा जनशक्ति निर्माणको चाहिँ महत्त्वपूर्ण पक्ष शिक्षा भएको हुनाले त्यसमा चासो सबैको हुन्छ। हेर्नुहोस्, किन त्यो त प्रत्येक घरमा छ नि त।
यसमा एकजना शिक्षाविद हुनुहुन्छ विद्यानाथ कोइराला, उहाँले के भन्नुहुन्छ भने शिक्षा बिग्रिनमा शिक्षक जति जिम्मेवार छन् अरू कोही पनि छैन, मूल जिम्मेवार चाहिँ शिक्षकै हुन् भन्नुहुन्छ।
कोइराला जान्दछु म।
हो
होइन, त्यो चाहिँ आंशिक रूपमा हो, पूर्ण रूपमा होइन।
पाठ्यक्रम
होइन, पाठ्यक्रम होइन, पोलिटिकल सिस्टम हो, पोलिटिकल लिडरसिप हो। हेर्नुहोस्, पाठ्यक्रम त त्यसको एउटा अवयव हो, एउटा अङ्ग हो। हेर्नुहोस् होइन, पाठ्यक्रम त तपाईँले जस्तो बनाउनु लगाउनुहुन्छ त्यस्तै बनाउँछ। त्यो ठिमीमा छ, टियुको छ, हरेक विश्वविद्यालयको होइन पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास परिषद भन्नेहरू छन्। हेर्नुहोस् होइन, त्यहाँ कुनै चाहिँ आकाशबाट, पातालबाट, इन्डियाबाट, अमेरिकाबाट कतैबाट आउने होइन नि, यहीँबाट जाने हो। मूल कुरो चाहिँ नै तीर्थ चाहिँ पोलिटिक्स नै हो, पोलिटिकल लिडरसिप नै हो होइन। जब पोलिटिक्स र पोलिटिकल लिडरसिप ठिक ढङ्गले अगाडि जान्छ, अगाडि बढ्छ, त्यसले ठिक नेतृत्व दिन्छ, सबै क्षेत्रहरू चाहिँ सुध्रिँदै जान्छन्। हेर्नुहोस्,
त्यही पोलिटिक्स भएन भनेर 46 सालको आन्दोलन भयो, फेरि त्यही पोलिटिक्स भएन भनेर 62 63मा त्यत्रो आन्दोलन भयो।
अब अहिले पनि हामी त्यही दुर्गतिमै छौँ।
त्यो
अनि
यो त असफल भइसक्यो नि। अहिलेको चाहिँ नै सिस्टम भन्नुहुन्छ भने यो त असफल भएन।
भनेपछि अब सफल के हुन्छ?
अब होइन, अब तपाईँ भन्नुहोस्, यो सङ्घीयता अहिले जनमत सङ्ग्रहमा जाने हो भने संहिताको पक्षमा जनमत सङ्ग्रहको परिणाम आउँछ?
सफल के खोज्ने भन्न त धर्मको बारेमा पनि त्यही भन्छन् त,
आउँछ? आउँछ? कुनै हालतमा आउँदैन। हेर्नुहोस्, कुनै हालतमा आउँदैन है। धर्मकै बारेमा तपाईँ धर्मनिरपेक्ष कि धार्मिक स्वतन्त्रता वा धर्मसापेक्ष, हिन्दू बौद्ध किराँत, धर्मसापेक्ष हिन्दू मात्रै भन्नुभयो भने त गाह्रो छ होइन, किन हिन्दू बौद्ध किराँत त हाम्रो आफ्नै उपज हो भनौँ न, जे भन्नुहोस् होइन, त्यो त्यसमा जानुभयो भने आउँछ?
ओमकारवाला भन्छन् नि अझ।
आउँदैन हेर्नुहोस् होइन। त्यति मात्रै होइन, तपाईँ संवैधानिक राजतन्त्र कि गणतन्त्र भनेर जानुभयो भने पनि बेर छैन चाहिँ गणतन्त्रले चाहिँ हार्ने हेर्नुहोस् है। यस्तो यस्तो यो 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 हो, यस्तो यस्तो अवस्था चाहिँ हाम्रो सामु छ। सङ्घीयता चाहिँ कसले, तपाईँ हामी बहस गरौँ वा सङ्घीयताका पक्षपातीहरू ल्याएर बहस गरौँ भने 5 मिनट सङ्घीयताको पक्षमा वकालत गर्ने क्षमता कसले राख्छ? कसले राख्छ? सङ्घीयताको सबभन्दा चाहिँ प्रबल सशक्त चाहिँ प्रतिनिधि भनेको प्रचण्डजी माओवादी होइन?
उसो भएदेखि तपाईँले भनिरहँदा यो अगाडि पनि यो बहसमा आइसकेका विषय हो न त, केही मानिसहरूले भन्छन् प्रचण्डजीको पार्टी जुन साइजमा थियो खुम्चिँदै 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 32 सिटमा आइपुग्नु, अर्कोतिर सङ्घीयताको प्रखर चाहिँ नि त्यो वकालत गर्ने चाहिँ नि उपेन्द्र यादवले हार्नु, यो सङ्घीयता र गणतन्त्रले नै हारेको भन्ने अर्थ लाउने पनि त छन्।
होइन? त्यो पनि त्यो सङ्घीयता त हारेकै हो हेर्नुहोस् है, सङ्घीयता हारेकै हो। गणतन्त्र चाहिँ उँधो लागेको र राजतन्त्र उँभो लागेको त राजेन्द्र लिङ्गदेनको पार्टीले त्यति जित्नु चाहिँ त्यो हो कि होइन भन्नुहोस् त, हो नि है। त्यो त एउटा चाहिँ अस्ताइसकेको शक्ति होइन उदाउँदैछ, देखिँदैछ नि त।
तर राजा हुने अवस्था नै नभएको मुलुकमा राजतन्त्रको पक्षमा मान्छे देखिएर के हुन्छ?
होइन, देखेर के हुन्छ? अथवा हिजो चाहिँ नि हामी कम्युनिस्ट हुँदाखेरि यहाँ कम्युनिस्ट शासन आउँछ, हामी मन्त्री सांसद हुन्छौँ, अनि चाहिँ माधव नेपाल, झलनाथ खनाल, केपी ओली प्रधानमन्त्री हुन्छन्, प्रचण्डजी चाहिँ नि, मैले प्रचण्डजीलाई हामी माले थियौँ, वामदेवजी र म गएर चाहिँ पहिलोपल्ट चाहिँ 55मा भेट्दाखेरि प्रचण्डको के भनाइ थियो, अहिले तपाईँलाई मैले त्यो भनाइ सुनाउने भने तपाईँ छक पर्नुहुन्छ होइन?
सुनौँ न, मिल्छ भने।
अब त्यो अर्को प्रसङ्गमा सुनौला त्यो है। त उहाँ त्यो स्थितिमा हुनुहुन्थ्यो, उहाँ त्यो पेरिस कम्युनको चाहिँ नै मतलब एउटा आदर्शको कुरा गरिरहनु भएको थियो। मैले त्यही भनेको थिएँ, यो पेरिस कम्युन त्यो इतिहास हो, त्यो के अर्थ हुन्छ त्यसको होइन? कति दिन चाहिँ त्यो पेरिसमा कम्युनिस्टहरूले कम्युनिस्ट शासन गरे। तपाईँ यत्रो परिवर्तनको लागि हिँडेको पेरिस कम्युनको कथा बोकेर के हुन्छ यो होइन? यस्ता थुप्रै कुराहरू भएका थिए भेट हुँदाखेरि।
भनेपछि हामीले कल्पना नगरेको कुरा पनि आउन सक्छ।
ती कुराहरू चाहिँ आयो कि आउँछ कि आएन भन्नुहोस् त होइन? हाम्रै जीवनमा आएको छ नि तीर्थजी। 46-47 को आन्दोलन सकिन लागेको थियो, 46 को आन्दोलन अन्तिममा त थाल ठटाउने र चाहिँ नि गुलेली हिर्काउने काम गर्न थालेको हो कि होइन भन्नुहोस् त। मलाई स्ट्रिक्टली त्यतिखेर पक्राउ नपर्नु भन्ने पार्टीको निर्देशन थियो। त्यो सडक छाप बच्चाहरूले जब राति चाहिने गुलेलीले चाहिने हिर्काउन थाले, ब्ल्याकआउट चाहिनेको कार्यक्रम केही नलागेर त्यो ब्ल्याकआउट गरेको हामीले। त्यो कसले सफल बनायो भने ती सडकका केटाकेटीहरूले बत्ती हिर्काएर हेर्नुहोस् है। अनि यही पद्मकन्यामा चाहिने थाल ठटाएर अनेक गरेको हो कि होइन? अनि त्यसपछि फेरि मोमेन्टम आयो आएन भन्नुहोस् त। झन् अब यो त यो सकिएको, उन्मूलन भएको, गइसकेको राजतन्त्रको बारेमा जहाँसुकै छलफल छ होइन। मेरै घर परिवारमा भन्छन् हामी त राजतन्त्रवादी भन्छन्, अब भन्नुहुन्छ के है? अस्ति मेरो श्रीमतीले नि भने, मेरो बहिनीले त्यही भन्छ हेर्नुहोस्।
त्यो तपाईँ पहिले त्यो बेला मन्त्री भएर होला।
त्यसो कुनै अर्थ छैन, त्यो मन्त्री भएर चाहिने भएको पनि होइन, त्यो मन्त्री हुने फेरि प्रसङ्ग अर्को पनि भएन। म पर्सनल्ली भन्नुहुन्छ भने म कुनै बेला पनि राजतन्त्रवादी भइनँ, बरु अहिले भन्नुहुन्छ भने यो त गलतै भएछ कि भन्ने मलाई लाग्छ हेर्नुहोस्। त्यतिखेर मन्त्री हुँदा पनि म राजतन्त्रवादी भएको होइन, होइन, म राजालाई भनेरै भनेको, म त गणतन्त्र म त कम्युनिस्ट आन्दोलनबाट आएको हो सरकार, होइन? मेरो चाहिँ नि यो राजतन्त्रप्रति चाहिँ नि श्रद्धा सम्मान त छ, तर राजनीतिक रूपमा म राजतन्त्रवादी थिएँ होइन। मैले ज्ञानेन्द्रलाई नै भनेको नि त, त्यो शब्दै यही हो, सरकार भन्ने, मौसुफ भन्ने, के के भन्ने, त्यो त मर्यादाको कुरा हो, शिष्टाचारको कुरा हो। आज पनि भेट्दाखेरि चाहिँ म ज्ञानेन्द्रजी त भन्दैन नि, भन्दैन, म भन्दैन। हेर्नुहोस्, त्यो नहुने कुरा चाहिँ एउटा राष्ट्र प्रमुख राजा भएर बसिसकेको मान्छे हो नि त, होइन भन्नुहोस् त? त्यसको एउटा मर्यादा शिष्टाचार त हुन्छ नि त।
अब फेरि पनि त्यही शिक्षामा अलिकति म अन्तिममा जोड्न चाहन्छु, शिक्षा बिग्रिनमा मूल जिम्मेवार के छ?
भन्नु न, होइन पोलिटिक्स,
तत्त्व के हो? पोलिटिक्स। फेरि पनि पोलिटिक्स।
फेरि पनि पोलिटिक्स, फेरि पनि पोलिटिक्स, होइन? हाम्रो कोइराला सर चाहिँ नि शिक्षक भन्नुहुन्छ, शिक्षाको शिक्षक त एउटा कम्पोनेन्ट हो तीर्थजी, हो। उहाँले त्यो देख्नुहुन्छ कि शिक्षकहरूले पढाउनुहुन्न, टाइममा चाहिँ स्कुल जानुहुन्न, मेहनत गर्नुहुन्न। तपाईँलाई एउटा रमाइलो कुरा भन्छु म, मैले टियुकै टिचरहरूसँग शिक्षा मन्त्री हुँदा अरू बेला भनेको छु, टियुमा पढाउने चाहिँ डाक्टर, प्रोफेसर, रिडर, होइन, सरहरू हुनुहुन्छ, उहाँहरू टियुमा कति पढाउनुहुन्छ हप्ताको, कति पिरियड पढाउनुहुन्छ हप्तामा? 5 पिरियड, 7 पिरियड, 10 पिरियड, त्योभन्दा बढी त कोही पढाउनेवाला छैन। हेर्नुहोस्, उहाँ त्यहाँको फुल टाइम टिचर, स्थायी टिचर, अनि उहाँ प्राइभेट कलेजहरूमा कति पढाउनुहुन्छ एक दिनमा? 4 पिरियड, 5 पिरियड, हप्तामा त 22 पिरियड पढाउनुहुन्छ, 25 पिरियड पनि पढाउनुहुन्छ। त्यो चाहिँ उहाँ चाहिँ के चाहिँ पार्ट टाइम टिचर है भन्नुहोस्।
फुल टाइम कहाँ, पार्ट टाइम कहाँ,
अब पेन्सन खाने कहाँ, औषधि उपचार खर्च पाउने कहाँ, होइन?
पेन्सन खाने कहाँ,
फुल टाइम कहाँ, पार्ट टाइम कहाँ? मैले के हो सर भन्दाखेरि उहाँहरू चाहिँ निल्ल पर्नुहुन्छ। शिक्षकलाई मात्रै दोष दिएर, शिक्षकको कमजोरी छ, तर शिक्षक त त्यो राज्य संयन्त्रभित्रको एउटा कम्पोनेन्ट हो नि त। पाठ्यक्रम एउटा कम्पोनेन्ट हो, शिक्षक एउटा कम्पोनेन्ट हो, अभिभावक एउटा कम्पोनेन्ट हो, हो कि होइन भन्नुहोस् त? विद्यार्थी एउटा कम्पोनेन्ट हो। त्यसको माथि चाहिँ कसले त हेर्ने त? अहिले त झन् यो स्कुल शिक्षा भन्नुहुन्छ भनेदेखि त सबै यो यसको आमा बाउ नै छैन। हेर्नुहोस्,
माने सुधार कहाँबाट? राजनीतिबाटै गर्नु,
राजनीतिबाट सुधार गर्नु पर्यो। तपाईँलाई चाहिँ नेपालको शिक्षा हामीले विरोध गऱ्यौँ, मानेनौँ, तर एउटै मात्रै शिक्षा पद्धति भनेको नयाँ शिक्षा योजना हेर्नुहोस्, होइन?
व्यावसायिक शिक्षा भएको
नयाँ शिक्षा योजनाको पद्धति जुन 28 सालमा लागू भयो त्यो चाहिँ अत्यन्त उपयुक्त र प्लानिङ थियो, त्यसको योजना थियो, लक्ष्य थियो, प्रोग्राम थियो, होइन?
त्यो त तपाईँहरूले नै बिगार्यो,
बिगार्न त अब के के गरियो, हामी त अब त्यतिखेर अलिअलि अखिलमा लाग्दै थियौँ, कम्युनिस्ट पार्टीसँग जोडिएको थियौँ, अब विरोध गरियो, होइन? त्यो आफ्नो ठाउँमा छ। तर त्यो त एउटा अन्जानवश पनि गरियो कि अनुभव र चेतनाको कमीको कारणले पनि गरियो। तर नेपालमा सिस्टमेटिक चाहिँ शिक्षा हेर्नुहुन्छ भने नयाँ शिक्षाको जुन योजना थियो, जुन पद्धति थियो, त्योभन्दा पछाडि के भयो त? मै दुईपल्ट शिक्षा मन्त्री भएँ, सुधार्न मैले कोसिस गरेँ। तपाईँ हाम्रै मित्र चाहिँ बल्लभमणि दाहाल यो दुनियाँमा कति माथि पुगिसक्नुभयो धेरै अगाडि, उहाँलाई उपाध्यक्ष बनाएर त्यो आयोग बनाइयो। अब त्यो 5 महिना 7 महिना भयो, त्यो आयोगले प्रतिवेदन दिन नपाउँदै मन्त्री खुस्किने, आयोगले प्रतिवेदन दियो भने एकातिर थन्क्याइदिने, कारण नहुने, होइन?
कार्यान्वयन नहुने,
त्यस्तो स्थिति भयो। त्यहाँदेखि मूल कुरो भनेको चाहिँ राजनैतिक स्थिरता, स्थायित्व र पोलिटिकल लिडरसिपकै मुख्य कुरा हो। हेर्नुहोस्, यो संविधान व्यवस्था भनेको पनि तपसिलको कुरा हो, सेकेन्डरी कुरा हो,
त्यो त बनाउन सकिने कुरा हो।
बनाउन सकिने कुरा हो नि त्यो त।
हस्, अब यहाँसँग कुरा अझै बाँकी छन्, मेरो प्रश्न बाँकी थिए, समयले हामीलाई बिदा दिएको छ। आइदिनु भयो, समयलाई स्वीकार गरेर खुसी छु, धन्यवाद।
धेरै धेरै धन्यवाद। म चुप लागेर बसेको, कहाँ लुकेर बसेको मान्छेलाई बोलाइदिनु भयो, आभार।
आजको धरातल यहीँ सकिन्छ। एनएनटिभी हेर्दै गर्नुहोला, अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ। धन्यवाद, नमस्ते।
Travel partner Namaste Holiday, hotel partner Palmo Holiday and Apartment, hospital partner Ek Ek Paila, community partner Nepali Patro, media partner Bairakhari, News House Nepal.
Network Television, the media for nation and beyond.